तिलोत्तमा वडा नम्बर 13 बभनी भूतपूर्व सैनिक आधारभूत विद्यालयमा श्रीमद् भागवत धन धान्यचल विराट ज्ञान महायज्ञको सुरु भएको छ। कथाव्यास महाराज चैतन्य कृष्ण प्रभुको मुख्य कथा वाचन रहेको यज्ञको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले उद्घाटन गर्नुभएको हो। उद्घाटनको अवसरमा कलश यात्रा सहित गाउँको परिक्रमा गरिएको छ। परिक्रमापछि समुद्घाटन समारोहमा बोल्दै मन्त्री जन्मजय तिमल्सिनाले विद्यालयले सञ्चालन गरेको यस अभियानमा आफूले साथ दिने बताउनुभयो। उहाँले लुम्बिनी प्रदेश सरकारबाट शिक्षा क्षेत्रमा ठूलो लगानी गरेको बताउँदै विद्यालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पूर्व सैनिक आधारभूत विद्यालयका विद्यार्थी गुरु भन्ने बित्तिकै अनुशासित हुन्छन् जस्तो मलाई लाग्दछ, हुनु पनि पर्छ। र यहाँ सबै समुदायको सहभागिता छ। पछाडि बस्नु भएको छ थारू समुदायको। विशेष गरी यो रूपन्देही जिल्लामा आउँदाखेरि आध्यात्मिक विषयमा चाहिँ धेरै ज्ञान गुणका विषयहरू उठ्छन् र अलिकति आफूलाई अनुभूति हुन्छ। म भनेको विशुद्ध थारू समुदायमा जन्मेको हुर्केको र थारू संस्कृतिमै रमाउने व्यक्ति भएको कारणले त्यहाँ चाहिँ बढी कथा वाचन हुने, भजन कीर्तन हुने यस्ता खालका हुन्छन्। यस्तो महायज्ञ लगाउने काम कमै देखिन्छ। त्यस कारणले रूपन्देहीमा धार्मिक स्तरको हब पनि बिस्तारै बन्दै गइरहेको छ र समग्र रूपन्देही जिल्ला वास्तवमा भन्ने हो भने रूपन्देही जिल्लाको तिलोत्तमा हरेक क्षेत्रमा चाहिँ अगाडि लुम्बिनी प्रदेशमा फड्को मारेको देखिन्छ।
विद्यालयको दिगो स्थायित्व र उन्नयनको लागि श्रीमद् भागवत धन धान्यचल विराट ज्ञान महायज्ञको आयोजना गरिएको विद्यालयमा आर्थिक स्रोतलाई सबलीकरण गर्न आफूले आवश्यक सहयोग गर्ने तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले बताउनुभयो। उहाँले विद्यालयको भौतिक पूर्वाधार विकासमा नगरपालिकाले अपनत्व लिएर सहयोग गर्ने बताउनुभयो।
सामुदायिक विद्यालयले यसैको नतिजामा नेपालमै उत्कृष्ट नतिजा प्राप्त पनि गरेको थियो। त्यसले गर्दा अझै हामीले तिलोत्तमाका सामुदायिक विद्यालयहरूलाई देशैभरिका संस्थागत विद्यालयहरूको भन्दा पनि पठन पाठन राम्रो गराउने, गुणस्तरीय गराउने, विद्यार्थीहरूको सङ्ख्या पनि बढाउने, भर्ना सङ्ख्या त बढ्छ बढ्छ, परीक्षा दिने विद्यार्थीको पनि सङ्ख्या बढाउने। अहिले तिलोत्तमा नगरपालिकामा 100 जना विद्यार्थीहरू सामुदायिक विद्यालयमा भर्ना हुनुभयो भने 92 जनाले मात्रै परीक्षा दिनुहुन्छ, तर 100को 100 परीक्षा दिने त्यो वातावरण पनि सिर्जना गर्ने, त्यसको लागि भौतिक पूर्वाधारको पनि विकास गर्ने, शिक्षाको गुणस्तरीय विकास गर्ने, शिक्षकहरूको दरबन्दीलाई अझै व्यवस्थित गराउने, विषयगत शिक्षकहरूलाई व्यवस्थित गर्ने, शिक्षामा नगरपालिकाले लगानी गर्ने र सामाजिक सांस्कृतिक हिसाबले पनि सम्पूर्ण नागरिकहरूलाई सामुदायिक विद्यालयहरूप्रति उहाँहरूलाई आकर्षित गर्ने किसिमको चाहिँ अहिले वातावरण बनेर गएको छ। यही सिलसिलामा यो बभनी भूतपूर्व सैनिक आधारभूत विद्यालयले पनि आफ्नो विकासका लागि यो महायज्ञ गरिराख्नु भएको छ। यो महायज्ञको सफलता र असफलताको जस तिलोत्तमा नगरपालिकाले पनि लिन्छ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
8 दिनसम्म सञ्चालन हुने महायज्ञमा श्रीमद् भागवत दार्शनिक प्रवचन, आरती, भजन कीर्तन तथा योग लगायतका नियमित कार्यक्रमहरू गरिनेछ। महायज्ञबाट सम्पूर्ण खर्च कटाएर झण्डै 2 करोड रुपियाँ सङ्कलन गर्ने अपेक्षा रहेको यज्ञ मूल समितिको भनाइ छ। अङ्ग्रेजी माध्यमबाट पढाइ गराएर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि महायज्ञको आयोजना गरिएको यज्ञ मूल समितिका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रतन भण्डारीले बताउनुभयो। महायज्ञमा दान गर्ने दानवीरलाई सम्मान गरिने आयोजकले बताएका छन्। महायज्ञ अवधिमा योग शिविर, रुद्रीपाठ, बाल संस्कार कार्यक्रम, श्रीमद् भागवत दार्शनिक प्रवचन, आरती, भजन कीर्तन, तुलादान, भूमिदान, अन्नदान, गौदान, पितृदान, श्रमदान, अर्थदान लगायतका कार्यक्रम हुने आयोजकले जनाएको छ। कार्यक्रममा तिलोत्तमा नगरपालिका उपप्रमुख जागेश्वर देवी चौधरी, तिलोत्तमाका वडा अध्यक्षहरू नारायण ढकाल, आश्विन पौडेल, गणेश पाठक, दानबहादुर चौधरी लगायतका जनप्रतिनिधि, विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष, संस्थापक, विभिन्न टोल समिति, संस्थागत विद्यालय, क्लब लगायतका सङ्घ संस्थाको प्रतिनिधित्व रहेको थियो।